नमस्कार हजुर, यहाँहरू सम्पूर्णलाई स्वागत छ osnepal.com मा। आज म तपाईहरूलाई पायल्स रोगलाई कसरी जरैबाट निर्मूल पार्न सकिन्छ, पायल्स रोगको बारेमा विस्तृत जानकारीसहित उपस्थित भएको छु। पायल्स रोग चाहिँ पेटमा भएको विभिन्न खराबी र टोयलेट नजाने समस्या, जो दिशा अपच हुन्छ, टोयलेट नजाने समस्याको कारण जङ्क फुडहरू धेरै खाँदा ती चाहिँ यो समस्या देखा पर्छ। विशेष गरेर कब्जियतको कारण पायल्स चाहिँ देखा पर्छ। पायल्सको पीडितहरूलाई नै थाहा होला कि यो कति धेरै पीडादायक हुन्छ। मैले जहाँसम्म सुने अनुसार, बुझे अनुसार यो अत्यन्तै धेरै पीडादायक हुन्छ। यदि तपाईँ पायल्स रोगबाट ग्रसित हुनुहुन्छ भने हजुरलाई यो रोग चाहिँ घरायसी तरिकाबाट कसरी चाहिँ यसलाई निर्मूल बनाउन सकिन्छ, आज म तपाईँलाई यसको बारेमा चाहिँ विस्तृत जानकारी दिनेछु। म प्रजिता यहाँलाई साथ दिनेको लागि चाहिँ आइसकेको छु osnepal.com मार्फत। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकी सुन्दर नगरी झापाको दमकबाट हजुरकी प्रजिता बिहान राशिफलको सङ्केत र सम्भावना अन्तर्गत र दिउँसो तपाईँको सुन्दरता र स्वास्थ्यसँग रिलेटेड विभिन्न कार्यक्रमका साथमा र हप्तामा दुई पटक कमेडी सो अन्तर्गत चाहिँ हामी उपस्थित हुने गर्छौँ। तपाईँको र मेरो माया प्रीति यसरी नै बसिरहेको छ। आज विशेष गरेर पायल्सका बिरामीहरूको लागि एकदमै मैले अनुसन्धान गरेर विभिन्न विज्ञहरूसँग सोधेर र वैद्यहरूसँगको जानकारीबाट यो रोगलाई चाहिँ हजुरले के खाँदा कसरी चाहिँ यसलाई निर्मूल पार्न सक्नुहुन्छ हजुरलाई म बताउनेछु। र विशेष गरेर कब्जियतकै कारण पायल्स हुने भएकोले यो अत्यन्तै कष्टदायक हुन्छ। टोयलेट गर्ने बेलामा अत्यन्तै ज्यादा पीडा हुन्छ होइन, तपाईँलाई महसुस होला यदि तपाईँ पायल्सबाट ग्रसित हुनुहुन्छ भने। र आज म हजुरहरूलाई यो पायल्स रोगको बारेमा चाहिँ जानकारी गराउँदैछु। र पायल्स रोग निर्मूल पार्ने औषधिमा सबैभन्दा राम्रो चाहिँ काँचो दुध हुन्छ नि। काँचो दुधमा तत्काल कागती निचोरेर, तर उमालेको दुध हुनु भएन, कि त काँचो दुध के उमालिसकेपछि पनि सेलाएको चिसो दुध हुनु पर्यो। चिसो दुधमा तपाईँले एउटा कागती निचोरेर तत्काल पिहाल्नुहोस्। हुन त कागती र दुध नखानु भनिन्छ, दुध फटाउँछ कागतीले होइन, तर पायल्स रोगको लागि चाहिँ यो राम्रो हुन्छ खानको लागि। यदि पायल्सद्वारा चाहिँ हजुर एकदमै ग्रसित हुनुहुन्छ भने यो बाबा रामदेवको पनि यो उपाय चाहिँ उहाँको ट्रिटमेन्ट अन्तर्गत पनि पर्छ पायल्स रोगीहरूको लागि। हजुरले काँचो दुधमा अथवा उमालेर चिसो भएको एक कप दुधमा एउटा कागती निचोरेर तत्काल पिउनु भयो भने पनि पायल्स रोगीहरूको पायल्स सम्बन्धी समस्या बिस्तारै निराकरण हुँदै जान्छ। यो तपाईँलाई एउटा उपाय भयो। र अर्को भनेको हजुरले खाने कपुर जुन हुन्छ, म हजुरलाई कहिलेकाहीँ ब्युटीसँग रिलेटेड भिडियोहरूमा पनि खाने कपुरको बारेमा बताउने गर्छु। तपाईँलाई तिलकोठीको समस्या छ अनुहारमा भने, डन्डीफोर ठुल्ठुलो आउँछ, डन्डीफोरसँग रिलेटेड प्रब्लम छ भने अलिकति खाने कपुरमा नरिवलको तेलमा खाने कपुर मिसाएर डन्डीफोर तिलकोठी भएको ठाउँमा लगाउनु भयो भने त्यसले रिलिफ गर्छ भनेर मैले भनिरहेको छु। र त्यही खाने कपुर अब त्यत्तिकै त खान सकिँदैन, सानो टुक्रा है, एउटा मकैको दाना जत्रो अथवा अलिकति चनाको टुक्रा जत्रो सानो टुक्रा लिएर चाहिँ त्यो केरा खाइन्छ नि हामीले, त्यो केराको बिचमा हालेर, त्यो केराको बिचमा त्यसलाई मिसाइदिएर त्यो चाहिँ सट्ट खानुभयो भने हजुरलाई पायल सम्बन्धी समस्या यसले चाहिँ निराकरण गर्छ। पेटमा ताप ज्यादा भयो भने पायल्स रोग अत्यन्तै ज्यादा पीडादायक हुन्छ, जसको लागि हजुरले जङ्क फुडको सेवन गर्नु नै हुँदैन। जङ्क फुड एकदमै धेरै नराम्रो हजुरको पायल्स रोगीहरूको लागि, ग्यास्ट्रिक रोगीहरूको लागि यो भनिराख्नु पर्ने कुरा होइन। हजुरले चाउचाउ, चाउमिन, मोमो, थुक्पा जस्ता यी शरीरलाई ताप दिने खोर्सानी, अत्यन्तै ज्यादा खोर्सानी, पिरो खान मन लाग्छ भने पनि हरियो खोर्सानी खानुहोस्। रातो खोर्सानी पायल्स रोगीका लागि अत्यन्तै खराब र हामी खोर्सानी बियासहित खाइदिन्छौँ क्या, यो एकदमै धेरै खराब। यसले चाहिँ पत्थरिया जस्तो रोगहरू पनि लाग्छ। बिया निकालेको बोक्रा खोर्सानी मात्रै युज गर्नुपर्छ, खोर्सानीको बोक्रा मात्रै है। र यो चाहिँ एकदमै पुरानोभन्दा पुरानो पायल्स रोगलाई पनि काम गर्छ। तपाईँले चिसो दुधमा एउटा कागती निचोरेर खाइदिनु भयो तत्कालको लागि भने पनि रिलिफ गर्छ, त्यसलाई निकै हदसम्म निको बनाउँदै लैजान्छ होइन। अनि हजुरले खाने कपुर कोलामा मिसाएर खाइदिनु भयो भने पनि यसले हजुरलाई अत्यन्तै राम्रो फाइदा गर्छ। तर यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, महिला मित्रहरू कार्यक्रम हेर्दै हुनुहुन्छ र यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने यी कुराहरूलाई तपाईँले युज नगर्नुहोला। तपाईँले खाने कपुर नखानुहोला जसले पेटको बच्चालाई असर गर्न सक्छ हैन। र हजुरले दुध र कागती पनि एकैपटक नखानुहोस्, त्यसले पनि तपाईँको पेटको बच्चालाई असर गर्न सक्छ। गर्भवती महिलाहरूलाई गर्भ अवस्थामा विशेष गरेर अझ पाइल्स हुने गर्छ। तपाईँको लागि सबैभन्दा राम्रो, सबैको लागि है, ज्यात्यादिको तेल भन्ने बजारमा किन्न पाउनुहुन्छ। मेडिकल सपमा जानुहोस् तपाईँ, मेडिकल सपहरूमा ज्यात्यादिको तेल भनेर चाहिँ ज्यात्यादि यो इन्डियामा बनेको, यो 20वटा भन्दा बढी जडीबुटीद्वारा बनेको तेल हो, यो ज्यात्यादिको तेल भन्छ। अब हजुरले मेडिकल सपमा, आयुर्वेदिक पसलहरूमा यसलाई किन्न पाउनुहुन्छ। राइमानजी एकपटक मात्रै खानुहोस्, दिनको एकपटक मात्रै दुधमा कागती मिसाएर हजुरले चाहिँ खानु पर्ने हुन्छ हैन। गाईको दुधमा मिसाएर यसलाई पिउनु भने खाना खाने बित्तिकै होइन, खाना खाएको 1 घन्टापछि खानु होला। खाली पेटमा पनि यसले तपाईँलाई असर गर्न सक्छ, खाना खाने बित्तिकै पनि असर गर्न सक्छ। खाना खाएको 1 घन्टा पछाडि हजुरले खाँदाखेरि राम्रो हुन्छ यो है। जुन कुराहरू चाहिँ म यहाँलाई बताइरहेको छु, हजुरहरूको म्यासेज हेरेर म हजुरलाई भनिरहेको छु। सानो कपुरको मात्रामा चाहिँ एउटा मकैको दाना जत्रो हुन्छ नि, सानो टुक्रा बनाएर है, धेरै नखानुहोस्। र मैले भन्दै थिएँ ज्यात्यादिको तेल, प्रेग्नेन्सी हुनुहुन्छ तपाईँ र अरू नै अब केही पनि हुनुहुन्न होइन, पुरुष साथीहरूलाई पनि धेरै हुने गर्छ। यदि तपाईँलाई त्यो छ भने चाहिँ त्यो ज्यात्यादिको तेल एउटा कटनमा भिजाउनुहोस्। कटनमा भिजाइसकेपछि त्यो त अब चाहिँ गुप्ताङ्गमा निस्किने गर्छ होइन, पायल्स। तपाईँले त्यो ठाउँमा चाहिँ लगाइदिनुहोस् त्यो कपुर, त्यो जुन रुवा भिजाउनु भएको छ ज्यात्यादिको तेलमा, त्यो चाहिँ तपाईँको पाइल्स भएको ठाउँमा राखिदिनुहोस् र घुप्टे परेर सुत्नुहोस्, ताकि तपाईँको पाइल्स भित्रभित्रसम्म पनि फैलिएको छ भने त्यो तेलले चाहिँ तपाईँलाई काम गर्छ, भित्रसम्म त्यो तेल पुग्नुपर्छ। यो तपाईँले टोयलेट गइसकेपछि, मल विसर्जन गरिसकेपछि पनि यसलाई युज गर्नुहोस्। टोयलेट जानुभन्दा अगाडि पनि यो चाहिँ प्रयोग गरेर ज्यात्यादिको तेल अथवा कास्टर्ड ओइल, बुझ्नुभयो नि, कास्टर्ड ओइल पनि हजुरले मेडिकल पसलमा पाउनुहुन्छ। यो पनि 20वटै जडीबुटीबाट बनेको हुन्छ, एकदमै राम्रो हुन्छ। कास्टर्ड ओइल अथवा ज्यात्यादिको तेल हजुरले रुवामा भिजाएर टोयलेट गर्नुभन्दा अगाडि लगाउनु भयो भने पनि यसले तपाईँको टोयलेट जुन एकदमै पीडादायक हुन्छ त्यो कम गराउँछ र बिस्तारै बिस्तारै हजुरको पाइल्सलाई पनि यसले ठिक गर्दै लान्छ। याद गर्नुहोस्, पायल अत्यन्तै कष्टदायक चिज हो, यो नबारेसम्म कहिले पनि निको हुँदैन र जबसम्म तपाईँले खानपानमा विशेष ध्यान दिनुहुन्न, बार्नुहुन्न, तब तपाईँलाई यसले पीडा दिइरहन्छ र पछि गुप्ताङ्ग सम्बन्धी क्यान्सर पनि हुनसक्छ। यसको विशेष हेरचाह पुगेन भने त्यो त्यति ठुलो ठुलो समस्या पनि होइन। पायल सबैलाई धेरैलाई हुन्छ, म्याक्सिमम् आत्तिएर डराइहाल्नु पर्ने अवस्था पनि होइन, होइन। तर अब आत्तिएर मलाई टोइलेट गएन, अब पीडा हुन्छ अनि त्यो सहँदै नसकेर तपाईँले डिप्रेसनको शिकार पनि हुन्छ पाइल्स रोगको कारण, यो पनि ख्याल गर्नुहोला। र तपाईँले ज्यात्यादिको तेल अथवा कास्टर्ड ओइललाई रुवामा भिजाएर त्यो तपाईँको गुप्ताङ्गमा लगाएर घोप्टे परेर भित्रसम्म रहन दिनुहोस्। त्यसलाई राति सुत्नुभन्दा अगाडि लगाउनुहोस्, रातभरि चाहिँ त्यसलाई तपाईँको गुप्ताङ्गमै रहन दिनुहोस्। यसले तपाईँलाई एकदमै धेरै रिल्याक्स बनाउँछ, एकदमै धेरै तपाईँलाई आनन्द दिन्छ। बिहान तपाईँको टोयलेट जाँदाखेरि जुन पीडा हुन्छ त्यो एकदमै म्याक्सिमम कम गराउँछ र जब टोयलेट राम्रोसँग जान्छ फेरि पाइल्स एकदमै ठुलो भएर बढ्ने समस्या पनि हुँदैन। यो चाहिँ हजुरलाई एउटा इन्फर्मेसन भयो। र हजुर जामुन थाहा छ नि, हजुरले खाने जामुन, जामुनको बिया अनि जिराको धुलो र आँपको कोयाको भित्र हुन्छ नि बिया, थाहा छ, आँपको सिड्स हैन, त्योलाई सुकाएर धुलो बनाएर बनाउनुहोस्। जिराको धुलो भिन्दै बनाउनुहोस्, आँपको सिड्सको धुलो र जामुनको सिड्सको धुलो, बियाको धुलो सुकाएर भिन्दै बनाएर राख्नुहोस्। अलिकति मेहनत हजुरले गर्नुपर्छ। र हजुरले 50 ग्राम जामुनको धुलोमा 25 ग्राम हजुरले चाहिँ जुन मैले भने आँपको बियाको धुलो र 25 ग्राम जिरा पाउडर चाहिँ लिनुहोला। र खाना खाइसकेपछि चाहिँ हल्का गरम पानीमा, खाना खाइसकेपछि हल्का गरम पानीमा एक चम्चा त्यो धुलो हालेर त्यो जस्तै 50 ग्राम हाल्नुहोस् अनि 25 ग्राम 25 ग्राम हालेर घोलेर राख्नुभयो बट्टामा र खाना खाइसकेपछि चाहिँ हल्का गरम पानीमा एक चम्चा हालेर घोलेर पिउनु भयो भने तपाईँको पायल्स बिस्तारै बिस्तारै निको हुन्छ। हजुरको लागि एकदमै राम्रो गर्छ, यसले अत्यन्तै राम्रो गर्छ। जामुन जुन हजुरले फल किन्न पाउनुहुन्छ त्यसको बिया अलिकति जोगाएर राख्नुहोला होइन। र त्यो सबै आँपको कोया पनि भेटिन्छ, कोयाको भित्र हुन्छ नि त्यो सेतो हो त्यो बिया होइन। अनि जिराको धुलो यो 50 ग्राम 25 ग्राम 25 ग्राम मिलाउनु होला। जामुनको धुलो चाहिँ 50 ग्राम हाल्नुहोस्, जिराको धुलो 25 ग्राम अनि आँपको कोयाको धुलो पनि 25 ग्राम। त्यसलाई मिसाएर एउटा बट्टामा सुकाएर पेस्ट बनाएर राख्नुहोस् र खाना खाइसकेपछि एक एक चम्चा हजुरले मनतातो पानीमा घोलेर खाने गर्नुभयो हरेक दिन भने तपाईँको पाइल्स चाहिँ 50% भन्दा माथि चाहिँ निको हुँदै जान्छ। एकदमै इजी इजी तरिका। र अर्को रहेको छ मेडिकल सपमा हजुरले सजिलै किन्न पाउनुहुन्छ अभयरिष्ट। तपाईँले गएर माग्नुहोस्, अभयरिष्ट भनिन्छ। अभयरिष्ट चाहिँ हजुरले किन्न पाउनुहुन्छ मार्केटमा, विशेष गरेर मेडिकल सपमा, आयुर्वेदिक पसलहरूमा होइन, हजुरले किन्न पाउनुहुन्छ। एउटा कागती मिसाउने हो दुधमा चाहिँ, एक कप दुधमा एउटा कागती मिसाउनु होला, अथवा सक्नु भएन तपाईँले भने आधी दाना हाल्नुहोस् होइन, सुरु सुरुमा अलिकति गाह्रो हुन्छ नि त। र मैले भनिरहेको थिएँ अभयरिष्ट पाइन्छ बजारमा। यो पनि प्रेग्नेन्सी महिला हजुरले छुँदै नछुनुहोला। अभयरिष्ट हजुरले खान मिल्दैन, यो चाहिँ अलिक कडा दबाई हुन्छ। यो प्रेग्नेन्सी महिलाले र प्रेसर एकदमै हाई लो भएका व्यक्तिहरूले पनि नखानुहोला। अभयरिष्ट हजुरले बजारमा किन्न पाउनुहुन्छ। यो पनि 20वटा जडीबुटीबाट बनाएको चिज हो, यसले पनि अत्यन्तै राम्रो काम गर्छ। र अभयरिष्ट मेडिकल सपहरूमा हजुरले किन्न पाउनुहुन्छ। यसलाई 15 देखि 20 ml भन्दा धेरै युज नगर्नुहोला एक दिनमा। र हजुरले बेलुकाको खानापछि यसलाई खाएर नसुत्नुहोस्, यसले चाहिँ अलिकति प्रेसर हाई लोको समस्या भएकाहरूलाई टेन्सन गराउन सक्छ। र यो चाहिँ बिहानको खाना र दिउँसोको खानापछि एक कप पानीमा 20 देखि 25 ml अभयरिष्ट अथवा एक चम्चा तपाईँले अभयरिष्ट हालेर चाहिँ पिउनु भयो भने बिहानको खाना पछाडि अथवा दिउँसोको खाना पछाडि हजुरले यसलाई पिउनु भयो भने हजुरको पाइल्स चाहिँ यसले धेरै हदसम्म निको बनाउँछ। यसको नाम रहेको छ अभयरिष्ट। यो चाहिँ हजुरले मेडिकल सपमा एकदमै सजिलैसँग किन्न पाउनुहुन्छ। र हजुरले आफ्नो जुसमा हरेक दिन काँक्रा र मुलाको जुस खानुहोस्। काँक्रा र मुलाको जुसले पाइल्स रोगीलाई अत्यन्तै राम्रो काम गर्छ। त्यस्तै गरेर तपाईँले आलसलाई पनि आफ्नो खाजामा युज गर्न सक्नुहुन्छ, खानामा युज गर्न सक्नुहुन्छ। अर्को भनेको कागती पानी डेली पिउनुहोस्, एकदमै धेरै राम्रो हुन्छ होइन। कागती पानीले बाटोमा माइकिङ हुन थाल्यो है। र चाहिँ कागती पानी पनि एकदमै राम्रो। रायोको साग अत्यन्तै धेरै राम्रो हुन्छ। नरिवलको पानी भेटेसम्म खानुहोस्, पाइल्स रोगी किनेर भए पनि खानुहोस्, खोजेर भए पनि खानुहोस्, नरिवल फुटाएर भए पनि खानुहोस्। नरिवलको पानी एकदमै धेरै राम्रो हुन्छ। हजुरले कार्यक्रम सेयर गर्नुहोला। हजुरलाई अब सबै कुरा अहिले टिपोट गरेर हुँदैन कि त लेखेर राख्नुपर्छ हजुरले होइन, हजुरलाई के हुन्छ के हुँदैन भनेर। तातो खाना नखानुहोस्, चिल्लो खाना नखानुहोस्, अत्यन्तै पिरो खाना नखानुहोस्। पिरो त खानै हुँदैन, चिल्लो पिरो त पाइल्स रोगीले पिरो खानै मन लाग्छ भने पनि हरियो ताजा खोर्सानी खानुहोस्, रातो खोर्सानी नखानुहोस्, खोर्सानीको बियाहरू नखानुहोस् जुन हाम्रो शरीरले पचाउन सक्दैन होइन। रायोको साग एकदम धेरै। र हजुरले पाएसम्म बेल हुन्छ नि, बेलको रस, बेलको जुस बनाएर खानुहोस्। बेलको जुस पाइल्स रोगीको लागि वरदान हो भन्दा पनि हुन्छ। यसले अत्यन्तै हजुरलाई फाइदा दिन्छ, अत्यन्तै राम्रो हुन्छ। बुझ्नुभयो नि। हजुरले खरबुजाहरू खान सक्नुहुन्छ, पालक खानुहोस् होइन, पालक र करेलाको जुस खाइदिनुहोस्। करेलाको जुस खान सक्नुभयो भने त अत्यन्तै राम्रो। हप्तामा दुईचोटि भए पनि खानुहोस् करेलाको जुस, जसले तपाईँलाई चाहिँ पाइल्सका रोगीहरूलाई धेरै हदसम्म निको बनाउँछ। आइरन र फाइबरयुक्त खानेकुराहरू खानुपर्छ यहाँले, जसको कारणले पाइल्स रोगीहरूलाई एकदमै धेरै रिलिफ हुन्छ, राम्रो गर्छ। पानी धेरै मात्रामा पिउनुहोस्, कमसेकम पनि एक घन्टामा हजुरले एक घन्टामा चाहिँ हजुरले 2.5 लिटर पानी पिउनु भनिन्छ क्या 1 आवरमा। हामी त 1 लिटर पनि पिउँदैनौँ होइन, एक घन्टामा भरिसक्यो, हामीलाई तिर्खाइ पनि लाग्दैन। पाइल्सको रोगीले चाहिँ अत्यन्तै ज्यादा पिउनुपर्छ। पेटमा ग्यास्ट्रिकको समस्या निम्ति नै दिनु भएन, कब्जियत भयो भने एकदमै धेरै गाह्रो हुन्छ। पाइल्सको रोग छ अनि कब्जियत भएपछि हे भगवान मर्नु भएन, कति धेरै गाह्रो हुन्छ। खाना खाइसकेपछि हजुरले पुदिनाको रस खानुहोस्, कागतीको रस र पुदिनाको रस मिसाएर खानुभयो भने अत्यन्तै राम्रो, हजुरको लागि एकदमै पर्फेक्ट हुन्छ। र चाहिँ यी एकदमै सामान्य तरिकाले घरमा तपाईँले पाइल्स रोगलाई निको बनाउने उपाय, जतिसुकै औषधि गर्नुहोस्, अपरेसन गर्नुहोस्, जे गर्नुहोस्, अपरेसनबाट पनि कस्तो धेरै गाह्रो हुन्छ होइन, निको हुँदैन, फेरि पलाउँछ, बल्झिरहेको छ। र चाहिँ हजुरले यो चाहिँ गुप्ताङ्कमा देखिने एक प्रकारको पलाएको मासु हो, समस्या हो होइन। र यसलाई हजुरले निराकरण गर्न सक्नुहुन्छ। विशेष गरेर कब्जियत र तपाईँको पेट सम्बन्धी ग्यास्ट्रिकको कारणले र पेट सम्बन्धी रोगको कारणले सानैदेखि बच्चाहरूलाई टोयलेट जान समस्या हुने कारणले चाहिँ यो रोग चाहिँ देखा पर्छ र यसको निराकरण पनि सजिलो छ। यसको लागि मुख बार्नै पर्छ यहाँले। मैले भने एकदमै सजिलो तरिका त छैन, अलिकति गाह्रो छ, तर केही कुराहरू एकदम सजिलो छन्। दुध र कागती नर्मल्ली हाम्रो किचनमा एभाइलेबल चिज हो। हजुरले चिसो दुधमा आधा दाना कागती हालेर चाहिँ सट्ट खाइदिनुहोस् होइन, एकदमै राम्रो हुन्छ। खाना खाएको 1 घन्टापछि खानुहोला। त्यस्तै गरेर खाने कपुर जहाँसुकै पाइहालिन्छ, कस्मेटिक के अरे किराना पसलहरूमा एउटा टुक्रो, सानो टुक्रो चाहिँ लिनुहोस्, एउटा आधा मकैको दाना जत्रो लिनुहोस् होइन, अनि त्यसलाई चाहिँ लगाइदिनुहोस् केराको बिच भागमा र सट्ट पारेर खाइदिनुहोस्, एकदम राम्रो हुन्छ। ज्यात्यादीको तेल अथवा कास्टर्ड ओइल मैले भने त्यो चाहिँ रुवामा भिजाएर हजुरले गुप्ताङ्कमा लगाएर रातभरि सुतिदिनुहोस् अथवा टोइलेट जानुभन्दा अगाडि लगाउनुहोस्। यसले पनि एकदमै हजुरलाई रिलिफ गराउँछ, टोइलेट जाने समस्याहरू पनि ठिक गर्छ। त्यस्तै मैले जामुनको बिया 50 ग्राम, 25 ग्राम जिराको धुलो 25 ग्राम, आँपको कोयाको भित्री हुने त्यो सिड्स आँपको बियालाई को धुलोलाई हल्का खाना खाइसकेपछि, बिहानको खाना खाइसकेपछि 1 कप मनतातो पानीमा 1 चम्चा हालेर पिदिनुहोस् भने अत्यन्तै राम्रो हुन्छ यो पनि होइन। बिहान बेलुका यसलाई युज गर्न सक्नुहुन्छ। अभयरिष्ट जुन तपाईँले मेडिकल सपमा पाउनुहुन्छ, यो अभयरिष्ट चाहिँ 15 देखि 20 ml हल्का गरम पानीमा खाना खाएको 1 घन्टा पछाडि हजुरले यसलाई पनि सेवन गर्न सक्नुहुन्छ। गर्भवती महिलाले यी कुराहरूलाई सेवन नगर्नुहोला। कास्टर्ड ओइल अथवा ज्यात्यादीको तेल चाहिँ हजुरले पनि प्रयोग गर्न सक्नुहुन्छ। र अरू गर्भवती महिलाको लागि त करेलाको जुसहरू नखानुहोस् होइन, बाँकी बेलहरू तपाईँले खरबुजाहरू खान सक्नुहुन्छ, विभिन्न एकदमै पेय पदार्थ राम्रोसँग कागती पानी खान सक्नुहुन्छ होइन। धेरैवटा उपाय छन्। नरिवलको पानीहरू पिउनुहोस्, जसले गर्दा हजुरको बच्चा पनि स्वस्थ जन्मिन्छ, एकदमै राम्रो गोरो पनि जन्मिन्छ भनिन्छ होइन। यस्तै सामान्य कुराहरू छन्। पुदिनाको रसहरू भयो हजुरलाई होइन, धेरै उपाय छन्। मुलाको र काँक्राको जुसहरू पिउन सकिन्छ। यी सामान्य कुराहरूलाई अपनाउनु भयो भने तपाईँको पाइल्स जरैदेखि निको हुन्छ। तपाईँले 1 महिना 2 महिनासम्म यी खानेकुराहरूलाई कन्टिन्यू गर्नुभयो र मुख बार्नुभयो भने पाइल्स रोगले कतिखेर हजुरलाई छोडेर जान्छ त्यो हजुरलाई पत्तै हुँदैन। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको फेसबुक लाइभ पेजमा छौँ हामी र चाहिँ 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। र यी यस्ता भिडियोहरू हजुर आफ्नो मोबाइलमा अप टु डेट होस्, चाँडै चाहिँ हजुरले खोल्ने बित्तिकै प्राप्त गर्नुहोस्, हजुरलाई चाहिँ हजुरको वालमा आओस् भन्ने लाग्छ भने चाहिँ हजुरले के गर्नुहोस् भने ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोस्। अहिले नै हजुरको हातमा एन्ड्रोइड फोन छ, गर्नुभएको छैन भने प्ले स्टोरमा जानुहोस् र ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो भने हाम्रो भिडियोहरू हजुरलाई नोटिफिकेसन बनेर सुरुमै टिङ टिङ घन्टी बजाउँदै हजुरको मोबाइलमा आउँछ र एकदमै सजिलो छ। र यो कसरी गर्ने के गर्ने अब तपाईँले बिर्सिनुहुन्छ भने हजुरले सेयर गरेर आफ्नो वालमा यसलाई राख्न सक्नुहुन्छ र आफै यसलाई युज गर्न सक्नुहुन्छ। र मैले यहाँलाई भनिरहेको छु, हजुरलाई स्वास्थ्य सम्बन्धी र सुन्दरता सम्बन्धी के कस्ता प्रब्लमहरू छन् हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। www.osnepal.com को हाम्रो इनबक्स गर्न सक्नुहुन्छ, साथमा हामीलाई यहीँ पनि कमेन्ट्स गर्न सक्नुहुन्छ। विशेष गरेर हजुरले www.osnepal.com को हाम्रो पेजमा म्यासेज गर्नुभयो भने हामीलाई हेर्नलाई सजिलो हुन्छ। हजुरलाई स्वास्थ्यसँग, सुन्दरतासँग, हजुरको हेयरहरूसँग होइन, कपालसँग सम्बन्धित समस्याहरू, अनुहारसँग सम्बन्धित, पेटसँग, स्वास्थ्यसँग सम्बन्धित के कस्ता प्रब्लमहरू छन् हामीसँग सेयर गर्न सक्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला र 24 घन्टा अनलाइन न्युजको लागि कल्पनाजी कहाँबाट कहाँ कुरा पुऱ्याउनु भएको, फेरि धेरै नरिवलको पानी खाएर होला श्रीलङ्कन गोरो भएको भनेर लेख्दै हुनुहुन्छ। अब त्यो कताको कुरा कता नलानुहोस्। यदि हजुरलाई पाइल्स सम्बन्धी रोग छ भने हजुरले पिउन सक्नुहुन्छ। अब गोरो कालो आफ्नै ठाउँमा छ, गर्भवती महिलाको लागि राम्रो हो भन्न खोजे मात्रै हो मैले। अब बुझ्ने हजुरमा डिपेन्ड हुन्छ कसरी बुझ्नुहुन्छ कुरालाई होइन। Thank you so much, thank you so much for watching है, thank you so much for sharing. हजुरको लाइकको लागि अझ धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले जतिले कमेन्ट्स गर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र प्रजिता आजको व्यवसायबाट भने बिदा चाहन्छु। हजुरहरूलाई के कस्तो समस्या छ, के कस्तो प्रब्लम छ, के हजुर मबाट चाहनुहुन्छ होइन, के कस्तो समस्याहरू समाधान होस् भन्ने चाहनुहुन्छ हजुरले हामीलाई लेख्नुहोस्। त्यही अनुसार हामी चाहिँ हामी हजुरहरूको लागि भिडियो बनाउँदै आउनेछौँ। र रोगहरू सम्बन्धी पनि अब घरायसी चिजहरूबाट हामीले अनुहारलाई, कपाललाई, आफ्नो हेल्थलाई कसरी सुन्दर बनाउन सक्छौँ, आफ्नो डाक्टर आफै हुन सक्छौँ, हजुरको लागि हामी यही बताइरहेछौँ। र विशेष गरेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस् होइन। रोग लागिसकेपछि हामी करोडौँ खर्च गर्न, लाखौँ खर्च गर्न, बरु दान दक्षिणा खोज्छौँ, पैसा छैन भने माग्छौँ, उठाउँछौँ, तर औषधि गर्छौँ। तर रोग लाग्न नदिनको लागि हामी 50 रुपियाँ पनि खर्च गर्दैनौँ, न योग गर्छौँ, न ध्यान गर्छौँ, न एक्सर्साइज गर्छौँ, हामीलाई केही कुराको पनि मतलब हुँदैन। तर रोग लागिसकेपछि डाक्टरले हामीलाई भन्छ कि एक महिना बेड रेस्ट गर्नुपर्छ, नो प्रब्लम, हामी त्यतिखेर एक महिनासम्म गएर बेड रेस्ट गर्न सक्छौँ, सारा दोकान आफ्नो व्यवसाय बन्द गर्न सक्छौँ, तर त्यो आधा घन्टा एक घन्टाको योगको लागि हामी टाइम छुट्याउन सक्दैनौँ। यही त छ विडम्बना। चाहिँ हामी एकदमै पछाडि पछुताउने बानी छ हाम्रो, यो काम नगरौँ, आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। Take care. Thank you so much, thank you so much for watching, thank you so much for sharing. फेरि अर्को भिडियोमा भेटौँला। म मोबाइल यहाँहरूको म्यासेजहरू हेरिरहेको छु। Thank you so much. र हजुरहरूलाई म अवश्य पनि हजुरहरूको म्यासेजहरू पढेर त्यसलाई समाधान गर्नेतर्फ म लाग्नेछु। र के लेख्दै हुनुहुन्छ मैले बुझिनँ। Thank you so much, thank you so much once more time. आफ्नो ख्याल गर्नुहोस् है, टेक केयर। र मैले फेरि पनि भने 50 रुपियाँ तिरेर हामी योग गर्न सक्दैनौँ, तर 50 लाख तिरेर हामी डक्टरकोमा जान सक्छौँ। एनी how होइन, 50 मिनट हामी हाम्रो स्वास्थ्यको लागि छुट्याएर एक्सर्साइज गर्न सक्दैनौँ, तर 50 घन्टा 50 दिनसम्म हामी अस्पतालको बेडमा सुत्न तयार हुन्छौँ। यो कुरालाई मनन गर्नुहोला। त्यसैले आफ्नो स्वास्थ्य र सुन्दरता ख्याल गर्नुहोस् दुवैलाई। Take care, bye bye, Jay Nepal.